नेपाल फेरि एकपटक भू-राजनीतिक आँधीको केन्द्रमा छ। चुनाव नजिकिँदै गर्दा विश्वकै शक्तिशाली सैन्य कमान्डर किन काठमाडौँ ओर्लिए? के यो केवल औपचारिक भ्रमण हो वा चुनावको परिणाम नै बदल्ने गोप्य रणनीति? MI6 एजेन्टको रहस्यमय आगमन, रका पूर्व एजेन्टको सनसनीपूर्ण खुलासा। के नेपाल अब महाशक्तिहरूको खेल मैदान बन्दैछ? आज हामी खोल्दैछौँ पर्दा पछाडिको त्यो रहस्य जसले देशको भविष्य बदल्न सक्छ। नेपालको राजनीतिमा फेरि एकपटक रहस्यमय हलचल देखिएको छ। जेनजी आन्दोलनपछिका घटनाक्रम, विदेशी शक्ति केन्द्रहरूको अस्वाभाविक सक्रियता र चुनाव नजिकिँदै गर्दा उठेका शङ्काहरूबीच भारतीय जासुसी संस्था रका पूर्व एजेन्ट लक्की बिष्टले भयङ्कर ठूलो खुलासा गरेका छन्।
ही नहीं, फिर वापस चले गए। चलो, ये तो शायद बता के आ रहे हैं कि हमारे को वहाँ आर्मी विजिट करनी है, सेना के साथ बात करना है, लेकिन इलेक्शन से पहले कभी MI6 आती है, कभी एक 4 स्टार जनरल वहां पहुंचते हैं। ये यूनाइटेड स्टेट यानी कि अमेरिका में इंडो पैसिफिक कमांड के चीफ हैं यार। ये वो जगह है जहां पर तीनों सेनाएं होती हैं इनकी, आर्मी, एयरफोर्स, नेवी की। भविष्य में कभी चाइना के खिलाफ या इंडिया या जापान के खिलाफ कोई बड़ी सैन्य कार्रवाई करनी हो, उसके चीफ है। और आज नेपाल का दौरा, वो भी बिल्कुल 5 मार्च को होने वाले इलेक्शन से पहले, जब MI6 के एजेंट वहां पहुंच गए तो CIA को लगता है कि हम कैसे पीछे रह सकते हैं। तो क्या नेपाल की धरती को सिर्फ एक मोहरे के तौर पर यूज किया जा रहा है?
उनको दावीले अहिले कूटनीतिक वृत्तमा मात्र होइन, आम नागरिकको चासो समेत असाधारण रूपमा बढाएको छ। विश्वकै शक्तिशाली सैन्य संरचना मध्येमा एक मानिने युनाइटेड स्टेट्स इन्डो प्यासिफिक कमान्डका प्रमुख एडमिरल सामुएल पापरो हालै काठमाडौँ ओर्लिएको प्रसङ्गलाई जोड्दै बिष्टले गम्भीर सङ्केत दिएका छन्। उनका अनुसार मार्च 5मा हुने निर्वाचनलाई आफ्नो अनुकूल बनाउन शक्तिशाली सैनिक सङ्गठन प्रमुख नेपाल आएका हुन्। निर्वाचनपछिको सरकारलाई अमेरिकाबाटै कन्ट्रोल गर्ने रणनीति अन्तर्गत यो भ्रमण भएको हो। AI6 एजेन्टको गोप्य आगमन के को लागि? बिष्टले थप दावी गरेका छन् कि केही दिन अघि बेलायती गुप्तचर संस्था MI6का एजेन्टहरू पनि नेपाल आएका थिए र शान्त रूपमा फर्किएका थिए। उनको भनाइ छ, नेपालमा गहिरो खेल चलिरहेको छ, तर कसैले चाल पाएको छैन। यो दाबीले नेपालको सुरक्षा संयन्त्र र कूटनीतिक गतिविधिमाथि नयाँ प्रश्न खडा गरेको छ। बिष्टका अनुसार अमेरिका, चीन र भारतबीचको बढ्दो शक्ति सङ्घर्षमा नेपाललाई रणनीतिक मोहरा बनाइँदैछ। उनले चेतावनी दिएका छन्, नेपालको भूमिलाई जुनसुकै बेला चीन, भारत वा जापान विरुद्ध प्रयोग गर्न सकिन्छ। यो अभिव्यक्तिले नेपाल भू राजनीतिक चक्रव्यूहमा फसिरहेको सङ्केत दिन्छ। लक्की बिष्टले यसअघि पनि नेपालबारे सनसनीपूर्ण खुलासा गर्दै आएका हुन्। सन् 2024 डिसेम्बरमा उनले सरकार ढल्ने भविष्यवाणी गरेका थिए। भदौ 24को वितण्डापछि उनले भू राजनीतिक सङ्कटबारे दावी गर्दै आएका छन्। उनको पृष्ठभूमि पनि रहस्यमय छ। भारतीय पूर्व NSG commando, Narendra मोदीको सुरक्षा टोलीका सदस्य र सुरक्षा वृत्तमा गहिरो पहुँच भएको व्यक्तित्व। अब प्रश्न उठ्छ, शक्तिशाली सैन्य कमान्डरको नेपाल आगमन केवल औपचारिक भ्रमण मात्रै थियो? चुनाव अघि विदेशी शक्ति केन्द्रहरूको सक्रियता संयोग मात्रै हो वा नेपाल साँच्चै अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको नयाँ मैदान बन्ने सङ्केत हो? नेपालको राजनीतिक भविष्य कुन दिशातर्फ मोडिँदैछ भन्ने प्रश्न अझै अनुत्तरित छ। तर एउटा कुरा स्पष्ट छ, नेपालको भू राजनीतिक सन्तुलन अब संवेदनशील मोडमा पुगेको छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।